ल अहिले चाहिँ यहाँबाट जङ्गलबाट निक्लिँदैछु। यहाँ मुनि परनिर बिग्रेको रहेछ नि त पानी। हिजोदेखि रातिदेखि चाहिँ पानी नभएर उयो भइरहेको थियो है, मान्छे अलिकति हाहाकारमै जिरहेको थियो। यहाँ माथि नै बिग्रेको रहेछ नि त। उकालो बिहानै आउनु साह्रो पऱ्यो हो। यहाँ काकालाई भनेर चाहिँ हामी दुईजना चाहिँ स्कुटीमा आएको नि त। माथि पुगेर आएको आउँथ्यो कि, माथि त ठिकै छ, भरे चाहिँ यहाँ बिचमा अलिकति सटाक्स भएको रहेछ कि, त्यो भएर चाहिँ दुईजना बनायो अरे किन। अहिले चाहिँ अब ओह्रालो झर्दैछु। त्यस्तै छ भिडियो, हेर्दै गर्नुहोस् है त है। ल आजको सवारी चाहिँ यसमा गर्दैछौँ हामी। यसको नाम चाहिँ के हो?
यसको नाम त खै छैन।
छैन, रहेको छैन। न चाहिँ यहाँ तलबाट उकालो आउनु साह्रो पर्छ नि त बिहानको घाममा। काकाले म पनि गइदिन्छु भन्नुभयो नि त, उहाँलाई धेरै धेरै धन्यवाद। अब यहाँबाट हामी सिधै तल यहाँ गोल ट्याङ्कीमा जान्छौँ है। त्यहाँ पानी झरेको छ कि झरेको छैन त्यो पनि हेर्नु पऱ्यो। अब चाहिँ यहाँनिर एकछिन जाउँ, पानी झरेछ है झरेको छैन, धर हर हर गर्छ नि। पानी आएको छैन भने फेरि खतम नि। आउँदैछ, आउँछ हो, सुन्दै हुनुहुन्छ। र अब यहाँभित्र एकछिन खोलेर हेर्छु यो लाइन। अहिले चाहिँ भरिनु अलिकति टाइम लाग्छ नि त, त्यहाँदेखि कम्ती झर्दैछ साउन्ड। अलिअलि यो पनि खानु अरे नि त, के आउँछ अरे, एनर्जी आउँछ अरे नि त, त्यही भएर बोकिरहेको छु।
एनर्जी भन्छन्
भन्छन् कोही जिन्दगी हो बगिजाने खोला जस्तै हो।
आम्मा रकेट हो
खै आमा दामी, यस्तोहरू पनि देख्छ नि त कोही कोही बेला हो। कति दामी। यो आकाशमा के उडेको होला? दुइटा छ क्या है
तुऱ्यो नि त्यो
तुरेको। अलिक छोड्नु नि हो लामो है।
त्यो त यहीँबाट उडाएको छ त यो त कता
त्यही त उहीँ माथि सेल्पुतिरबाट उडाएको जस्तो छ त। ऊ अन्त साउन्ड अहिले आउँदैछ। कहाँ छ होला नि भगवान् भनेर यस्तरी खोज्न।
यता आइदिनु है दुई भाइ भागेर
हेर्दा हेर्दै झऱ्यो भने त है। अहिले चाहिँ हामीले खोलखाल पारेर फेरि पानी जोडिसकेको छौँ। अब चाहिँ हामी यहाँबाट लाग्नु आँटेको है। पानी भयो कता बजे? ओके जाने जाउँ, लाग्दैौँ। जिन्दगी के छ र,
भेट हो भोलि कसले देखेको हुन्छ त
भोलि कसले
भयो।
जा मरिन्छ कि बाँचिन्छ लैलै, सम्झना मिठो हुन्छ जुनी जुनी साटिन्छ लैलै बेहुसुरे भन्ने टाइममा साह्रो गीत गाउँछ नि यो त।
बेस्ट हो रुवाउँछ नि
हाँसु सही है।
पहिला त यसरी जानु नसक्ने नि यो बाटो, मान्छे उतारेर
आम्मा ल त Thank you.
गन्तव्य।
आयो? यस्तो हुन्छ नि त यहाँ चाहिँ। ल पानी आयो होइन? पानी आयो? ठिक छ। ल के भयो, अन्डा त सबै फुटेछ त अन्त। ओहो, अहिलेको खै मौसममा यो सुट नगरेको हो कि यसपालिको मान्छेको अब ठुलै जग्गामा नरोपे पनि यसो कोठेबारीतिर अलैँची रोपेको थियो, तर सबै के लागेको हो यो चाहिँ, के भएर मरेको हो त्यो चाहिँ अब त्यति साह्रो थाहा छैन। तपाईँहरूकोतिर पनि यस्तै हुँदैछ कि? यहाँतिर कोठेबारीतिर प्रायःले रोपेको थियो नि त अलैँची चाहिँ, तर यो सबै यस्तो भइरहेछ। खै हुन्छ के भएको, पुरानो सङ्कतराको बोट पनि ढलेछ। यो त बहुत पुरानो हो नि हौ।
यो त बहुत पुरानो नि।
मैं इधर से नीचे जाएगा, फिर कल मिलेंगे। Okay bye bye. बालुवा हजुर मामा बाजे, ड्युटी ड्युटी is duty. तपाईँहरू भरेको यो के गर्नुभएको? मामा बाजेले चाहिँ बोक्नु कि?
कपाल खुचो ल्याएर कुचो पुऱ्याएर
ए कुचो लिएर आउनु, पुऱ्याएर आउनुभएको। यो पर सत्रङ सत्रङ गर्दैछ त।
ल्याइदिनु भन्छ।
कता जानुहुन्छ? जाउँ ल ल।
अहिले अब एक भारी छ
कसकोबाट चाहिँ लानुपर्ने? कसकोबाट लानुपर्ने?
कम्प्युटर,
ए त्यहाँबाट।
धेरै धेरै रहेछ, 70 केजी जस्तो हुँदैछ।
कति किलोको लोड उठाउनु हुँदैछ?
अहिले त 34 केजी मात्रै हो।
ए
अहिले पनि 34 केजी भयो भने चाहिँ 78 है भने
के अरे उयो हुन्छ नि, घाममा साह्रो पर्छ नि त बोक्नु।
धेरै त रहेनछ नि त कुचो पनि।
साह्रो पर्छ घाममा बोक्नु फेरि।
घाममा फेरि साह्रो पर्ने, दुई भारी बनाएको नि।
आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नु पर्यो।
बिहान भए चाहिँ सकिन्थ्यो, यत्रो भारी उठाइन्छ।
अहिले चाहिँ नुहाइ धुवाइ गरिसकेको छु है। आज दिन अलिक गरम थियो नि त, त्यो भएर आएर सिधै नुहाइ धुवाइ गरेँ। आजको भिडियो के कस्तो थियो कमेन्ट गरिदिनु होला। यति भन्दै आजको भिडियो छोटो पनि थियो है, त्यही माथि तल त्यही त हो भन्दै हजुरबाट बिदा लिन चाहन्छु। अन्य कुनै भिडियोमा हजुरहरूसँग भेट हुने नै छ। त्यति बेलासम्मको लागि चाहिँ बिदा दिनु होला। नमस्कार है त है।